राष्ट्रपति र उपराष्ट्रपति चुनावमा 12 बुँदे समझदारी पक्षधरहरू शक्ति एकै ठाउँमा उभिनुपर्ने प्रधानमन्त्री प्रचण्डको अडान। पुरानो गठबन्धन बिउटाउने प्रधानमन्त्री प्रचण्डको तयारी। आजै साँझ निर्णायक वार्ता हुँदै प्रचण्डका तीन सकस भारत खुसी पार्दा अमेरिका बिच्किने डर, एमालेको दैलो बन्द हुँदा काङ्ग्रेसकै छैन भर। राष्ट्रपतिको उम्मेद्वार बनाउन नेकपा एमाले भित्रै लफडा, शङ्कर पोखरेलले बोके ईश्वर पोखरेल। राष्ट्रपतिबारे माओवादीको निर्णय कुर्दै नेकपा एमाले। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछानेबीच भयो भेटवार्ता। के के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपतिबारे छलफल गर्न समाजवादीका नेताहरू बैठकमा। संविधानमा दलको व्यक्तिलाई राष्ट्रपति बनाउने कल्पना नभएको देवगुरुङको दावी। बोरामा भेटियो महिलाको शव, आखिर कसले हत्या गरेर पोको पारेर फालिदियो त, यसबारे पनि सम्पूर्ण जानकारी। नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट, 1 अर्ब 94 करोडको भयो कारोबार। भारतले नेपाललाई दियो 200वटा मृगौला डायलिसिस मेसिन। ऐन कानुन बनाउनेतर्फ सांसद केन्द्रित हुनुपर्ने सभामुखको अडान। अविलम्ब प्रधान न्यायाधीश नियुक्त गर्न कानुन व्यवसायीहरूले गरे माग। माओवादी केन्द्रको पदाधिकारी बैठक अघि प्रचण्ड र माधव कुमार नेपालबीच भयो भेटवार्ता। हवाई सुरक्षामा गम्भीर असर पर्ने निष्कर्षसहित गुण एयरको सम्पूर्ण उडान बन्द गर्न प्राधिकरणको निर्देशन। थापाथली क्याम्पसमा नेवी सङ्घ र अखिल क्रान्तिकारीबीच भयो निकै ठुलो झडप। सर्भरमा समस्या आउँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सभा 2 घण्टा अन्तर्राष्ट्रिय उडान भए प्रभावित। 2 महिने रिपोर्ट ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। र राष्ट्रपति निर्वाचन अधिकृतको कार्यालय स्थापना, 13 गते उम्मेदवारी दर्ता हुँदै माधव कुमार नेपाललाई सूर्य थापाको कटाक्ष। नेकपा एमाले कुनै खेतालालाई होइन, आफ्नो पार्टीकै उम्मेद्वारलाई राष्ट्रपति बनाउँछ। उच्च अदालतको आदेश विरुद्ध सन्दीप लामिछाने अदालत जाँदै। प्रमोद खनाल सहितको उजुरीपछि बिन्दवासिनी म्युजिकका सञ्चालक सुभाष रेग्मी पक्राउ। पूर्व राजा ज्ञानेन्द्र शाहमाथि केपी शर्मा ओलीको प्रहार। राजासँग माधव कुमार नेपालको पनि आशंका। सांसद भण्डारीको स्वास्थ्यमा सुधार, भेन्टिलेटरबाट हटाइयो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन, प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 12 बुँदे समझदारी विस्तृत शान्ति सम्झौता र संविधान निर्माणका बेला एक ठाउँमा उभिएका शक्ति फेरि पनि एकै ठाउँमा उभिनुपर्ने बताएका छन्। आज दिउँसो कास्कीको लेखनाथमा नेकपा माओवादी केन्द्र गण्डकी प्रदेश समितिको छैठौँ पूर्ण बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले उक्त कुरा बताएका छन्। प्रदेश बैठकलाई सम्बोधन गर्दै उनले भने, मुलुक राजनीतिक र आर्थिक रूपले अप्ठ्यारो परिस्थितिमा छ, राजनीतिकमा दूषित हावा देखिएको छ, अर्थतन्त्र अप्ठ्यारोमा छ। 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता र संविधान निर्माणका बेला जुन जुन शक्तिहरू एक ठाउँमा उभिएका थिए फेरि पनि ती शक्तिहरू एक ठाउँमा उभिन आवश्यक रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। राष्ट्रिय सहमति मार्फत मुलुकका समस्या समाधान गर्नुपर्छ। राष्ट्रपति र उपराष्ट्रपतिमा राष्ट्रिय सहमति होस् भन्ने हाम्रो चाहनाको अन्त्यर्थ पनि यही हो भनेर प्रधानमन्त्री प्रचण्डले बताएका छन्। राष्ट्रिय सहमतिका लागि विभिन्न विकल्प छन्, ठूला पार्टी एक ठाउँमा उभिन नसक्ने अवस्था छैन। उनले भने, राज्यका मुख्य ठाउँहरूमा समझदारीका साथ अगाडि बढ्न सकिन्छ। हाम्रा लागि यही मान्छे भन्ने छैन, जहाँ सहानुभूति छ र सहमति हुन्छ त्यहाँबाट अगाडि बढ्छौँ, तर ठूला दलहरू एक ठाउँमा उभिनुपर्छ भन्ने हाम्रो मान्यता भएको माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डले बताएका छन्। 2 महिना जनतामा गएर उनीहरूको बारेमा रिपोर्ट ल्याउने नेताहरूलाई उनले निर्देशन पनि दिएका छन्। अध्यक्ष दाहालले भने, 2 महिनाभित्र हामी केन्द्रीय समितिको पूर्ण बैठक बस्छौँ। त्यतिन्जेल जनता र कार्यकर्तामा गएर उनीहरूका कुरा सुनौ, उनीहरूका सुझाव लियौँ। शहीद परिवार, बेपत्ता परिवार, घाइते अपङ्गता भएका साथीहरू भेटौँ। उनीहरूको सुझावका आधारमा पार्टी पुनर्निर्माण र रूपान्तरण गर्न निर्देशन दिएका छन्। समाजवादी मोर्चा निर्माणका लागि छलफल भइरहेकाले आगामी केन्द्रीय समितिको बैठकसम्म एउटा निष्कर्षमा पुगिने उनको भनाइरहेको छ। उनले भने, देशमा विद्यमान समस्यालाई अवसरमा बदल्न मोर्चाको महत्त्वपूर्ण कार्यभार रहन्छ। केही पार्टीहरूसँग एकताको निमित्त समेत गृह कार्य भइरहेको छ। छिट्टै एउटा निष्कर्षमा पुग्छौँ। वर्तमान सरकारले जनताको अवस्था बदल्ने कुरालाई केन्द्रमा राखेर काम गरिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। अध्यक्ष दाहालले अगाडि भने, नयाँ सरकारले जनताको पक्षमा महत्त्वपूर्ण कामहरू गरेको छ। अर्थतन्त्रमा सुधार ल्याउन गम्भीर पहल गरेको छ। सुधार पनि आएको छ। सरकारी सेवा प्रवाह चुस्त बनाउने कार्ययोजना बनाइएको छ। हाम्रो प्रयासको नतिजा छिट्टै देखिने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता पुरानो गठबन्धन बिउताउने प्रधानमन्त्री प्रचण्डको तयारी छ भने आजै साँझ निर्णायक वार्ता हुने भएको छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निर्वाचन अघिको गठबन्धनलाई सक्रिय बनाउन लागेका छन्। राष्ट्रपतिको निर्वाचन नजिकिएसँगै दाहाल पुरानै गठबन्धनलाई सक्रिय बनाउन लागेका हुन्। त्यसको लागि उनले आजै साँझ काङ्ग्रेस सभापति शेरबहादुर देउबा, जसपाका अध्यक्ष उपेन्द्र यादव र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गर्ने तयारी गरेका छन्। हिजो मात्रै दाहालले शेरबहादुर देउबा, माधव कुमार नेपाल र उपेन्द्र यादवसँग छुट्टा छुट्टै भेटवार्ता गरिसकेका छन्। साँझ काङ्ग्रेस सभापति शेरबहादुर देउबा सहित नेता गगन कुमार थापा, रामचन्द्र पौडेल, कृष्ण प्रसाद सिटौला र पूर्णबहादुर खड्कासँग पनि प्रधानमन्त्री प्रचण्डले सामूहिक भेटवार्ता गरेका थिए। उक्त भेटवार्तामा राष्ट्रपतिको निर्वाचनबारे छलफल भएको थियो। काङ्ग्रेसका नेताहरूले राष्ट्रपतिमा आफूहरूले उठाउने उम्मेद्वारलाई समर्थन गर्न आग्रह गरेका थिए। प्रधानमन्त्री दाहालले काङ्ग्रेसको प्रस्तावलाई सकारात्मक रूपमा लिएको भन्दै आज पदाधिकारी बैठक मार्फत छलफल चलाउने वचन समेत दिएका छन्। पुस 10 गते सरकारको नेतृत्वको लागि दाबी गर्न शीतल निवास जानु अघि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासमा भएको सहमति अनुसार राष्ट्रपति नेकपा एमाले पाउने भनिएको छ। दर्शकबिन, तर नेकपा माओवादी केन्द्रका नेताहरूले भने त्यस्तो सहमति नभएको दावी गर्दै आएका छन्। सभामुख भने नेकपा एमालेबाट देवराज घिमिरे निर्वाचित भइसकेका छन्। 2.5 वर्षपछि केपी शर्मा ओली प्रधानमन्त्री बन्ने सहमति छ। अहिले राष्ट्रपति पनि नेकपा एमाले पाउँदा शक्ति सन्तुलनमा नेकपा एमाले हाबी हुने भए प्रधानमन्त्री दाहालमा छ। प्रचण्ड कुनै पनि हालतमा एमालेलाई राष्ट्रपति दिने पक्षमा छैनन्। उनले आजै साँझबाट पुरानो गठबन्धन बिउताउने तयारी गरेको घोषणा गरिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछानेबीच भेटवार्ता भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच भेटवार्ता भएको छ। सोमबार बिहान प्रधानमन्त्री प्रचण्डलाई भेट्न रवि लामिछाने बालुवाटार पुगेका थिए। बालुवाटारमा उनीहरूबीच राष्ट्रपतिको चुनाव र चितवन 2 मा हुने उपनिर्वाचनका विषयमा छलफल भएको जानकारी दिएको छ। रवि लामिछानेलाई पुनः गृहमन्त्रीमा नियुक्त गर्न प्रधानमन्त्री प्रचण्डले सहमत नभएपछि उनी नेतृत्वको पार्टी सरकारबाट बाहिरिसकेको छ। सरकारबाट बाहिरिए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन भने कायमै राखेको छ। रवि लामिछाने केपी शर्मा ओलीको पक्षधर रहेको समेत संलग्न बुझिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा भएको वार्तामा राष्ट्रपति निर्वाचन भावी रणनीतिका विषयमा छलफल भएको थियो। बैठकमा प्रचण्डले राष्ट्रिय सहमतिबाटै राष्ट्रपति चयन गर्ने विषयमा छलफल भएको जानकारी प्राप्त भएको छ। अन्ततः माधव कुमार नेपालले आफूलाई राष्ट्रपति बनाउन भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष आग्रह गरेको समेत खुलासा भएको छ। दर्शकबिन, यसैबीच यता पछिल्लो समय गठबन्धन धरापमा परिसकेको गठबन्धन बाहिरका नेताहरूले पनि दावी गरेका छन्। यसैबीच आइतबार मात्र नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले पनि यो सत्तारूढ दल गठबन्धन 13 गतेपछि नटिक्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीचमा राष्ट्रपतिका बारेमा राजनीतिक वृत्तमा अनेक चर्चा भइरहेका बेला नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री प्रचण्डलाई भेटेर आफूहरूलाई राष्ट्रिय सहमतिको राष्ट्रपति बनाउन आग्रह गरेको बालुवाटार स्रोतले बताएको छ। प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार पुगेका माधव कुमार नेपालले तपाईले राष्ट्रिय सहमति भनिराख्नु भएको छ, एमालेलाई काङ्ग्रेसले नमान्ने, काङ्ग्रेसलाई एमाले नमान्ने अवस्था छ, त्यही भएर नेकपा यसमा राष्ट्रिय सहमति बनाऊ, म राष्ट्रपति हुन्छु। माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट गरेर भनेको स्रोतले बताएको छ। पुरानो गठबन्धन हुँदा पनि माओवादी केन्द्रबीच कुरा नमिल्दा नेपालले आफू प्रधानमन्त्री हुने प्रस्ताव गरेका थिए, जसका कारण प्रधानमन्त्री प्रचण्ड झस्किएका थिए। आफूलाई नै प्रधानमन्त्री बनाउन देउवासँग लबिङ गर्ने आश राखेका प्रचण्डले नै प्रचण्डले नेपाल आफू नै प्रधानमन्त्री हुने दौडमा पाएपछि गठबन्धन नै छोडेर एमालेसँग मिल्न पुगेका थिए। तर यो प्रस्ताव प्रधानमन्त्री प्रचण्डका लागि पनि मध्यमार्गी बाटो हुने बताइएको छ। अहिले पनि काङ्ग्रेस र नेकपा एमाले राष्ट्रपतिमा दाबी गरिरहेका छन्, तर प्रमुख घटक नेकपा माओवादी केन्द्रले मुख खोलेको छैन। राष्ट्रपति चुनावमा नेकपा माओवादी केन्द्रले जसलाई समर्थन गर्यो त्यही राष्ट्रपति हुने लगभग पक्का भएको छ। वामपन्थी नै राष्ट्रपति हुँदा नेकपा एमालेलाई पनि सहज हुने र सत्तारूढ दल गठबन्धनभन्दा बाहिरबाट हुँदा अहिले काङ्ग्रेस र नेकपा एस पनि साथै भएकाले काङ्ग्रेसलाई पनि समर्थन गर्न सहज हुने तर्क माधव। दर्शकबिन, यसैबीच यता बिन्दवासिनी म्युजिक कम्पनीका सञ्चालक सुभाष रेग्मी पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय साइबर ब्युरोले रेग्मीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको बताइएको छ। थाइल्यान्डबाट नेपाल आउँदै गरेका बेला उनलाई विमानस्थलबाट पक्राउ गरिएको हो। रेग्मीलाई नियन्त्रणमा लिएको साइबर ब्युरोका एसएसपी नवेन्द अर्यालले पुष्टि गरेका छन्। साइबर अपराधको आरोपमा पक्राउ परेका उनी विरुद्ध भने म्याद थप गर्न बाँकी रहेको छ। गायक प्रमोद खरेल सहित 4 जना कलाकारहरूले उजुरी दिएपछि उनलाई पक्राउ गरिएको हो। उनले सामाजिक सञ्जाल मार्फत विभिन्न कलाकारहरू विरुद्ध अपशब्द प्रयोग गरेको तथा लाञ्छना लगाउने गरेको समेत आरोप लागेको छ। प्रमोद खरेल सहितको उजुरीपछि बिन्दवासिनी म्युजिकका सञ्चालक अन्ततः सुभाष रेग्मी काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ पर्न सफल भएको बुझिएको छ। दर्शकबिन, यसैबीच यता उच्च अदालत पाटनको आदेश विरुद्ध क्रिकेटर सन्दीप लामिछाने सर्वोच्च अदालत जाने भएका छन्। उच्च अदालतले विदेशी यात्रामा लगाएको प्रतिबन्ध तथा धरौटी रकमको विषय पुनरावलोकनका लागि रवि लामिछानेले सर्वोच्च अदालतमा निवेदन दर्ता गर्ने तयारी गरेको अधिवक्ता सरोज कृष्ण घिमिरेले जानकारी दिएका छन्। सम्भवतः भोलि हामी सर्वोच्च अदालत जानेछौँ, घिमिरेले भने। अदालतले लगाएको प्रतिबद्धताका कारण रवि लामिछानेले संयुक्त अरब इमिरेट्स UAE मा हुने आगामी श्रृङ्खलामा सहभागी हुन नपाउने अवस्था रहेको छ। त्यस्तै अदालतले लामिछानेलाई 20 लाख रुपियाँ धरौटी बुझाउन आदेश दिएको थियो। नाबालिग बलात्कारको आरोपमा पक्राउ परेका सन्दीप लामिछानेलाई गत पुस 27 गते सर्वोच्च उच्च अदालतले।